जबसम्म डिलिट हुन्न तबसम्म देख्दैन।
अब यो रेकर्ड भइसकेपछि त डिलिट भइहाल्छ त। ल हो साथीहरू, आज चाहिँ यो मिक्स मासु बनाइएको छ नेपाली परिकारमा। अनि दाजु, जुस ठोक्नु त, हेर्नुहोस् है जुस। सुगेसुम्निदा। पहिला एक पिस गाजर जाओस्। तेरि कहाँ गिर्यो। अनि टक्क पारेर अब धुलोमा काम गरिन्छ। दुई भाइले यसरी कहिलेकाहीँ मिठो गरी खान्छौँ। अनि खुर्सानी पनि, हरियो खुर्सानी अनि मासुको ग्रेभी यस्तो मिठो भएछ यार। भोक लागेर हो कि दाजु है? हरियो धनियाँ मिक्स गरेको। कोरियामा हेर्नु धनियाँ पाउन मुस्किल छ यसो एसियन मार्टतिर है। ल्वाङ सुकमेल हालेको खुब मिठो भएको छ। ल्वाङ सुकमेल अनि त्यो टिमुर छ नि, थोरै टिमुर हालिदिएको। दाजु केही भन्नु छ साथीहरूलाई? हाम्रो दाजु भर्खर नाइट ड्युटी गरेर आउनुभयो, सुत्नुभयो। अनि सुतेर अनि टक्क पारेर भाइ मासु बनाऊ है, म त साँझ उठ्छु भन्नुभयो। टक्क पारेर मासु सासु बनाएँ। मैले दाजुलाई पश्चिमको टेस्ट अनुसार मासु बनाउन खोजेको हो। ल।
कतिखेर क्याटाक क्याटाक गरेको थियो?
1-1.5 घन्टा अगाडि जानुभयो कि जस्तो लाग्यो दाजु। आजको यस्तै हो साथीहरू। थोरै मलाई पनि देखाइदिनु दाजु, ऊ रोकेला फेरि। अनि अब कोरियामा बसुन्जेल दाजुभाइ दाजुहरू हुनुहुन्छ। म अब यो कम्पनीमा कान्छै हो सबैको, औँलाले छेक्यो होला।
छैन।
हामीले जानी नजानी थोरै थोरै यादगार पलहरू दाजुभाइसित यसरी गफसफ गर्छौँ मिठो। अनि यो सन्ताराम थोरै खानुपर्छ दाजुभाइ, धेरै। एकचोटि मैले अब जानी नजानी मासु बनाएँ युट्युब हेरेर।
कस्तो भयो है?
वाह,
कस्तो भएछ?
यस्तो मिठो भएछ यार। यो वाला पिस देखाउनु त, यो वाला पिस झन् मिठो छ। यो वाला पखेटाको यता किनारको साह्रै मिठो हुन्छ यो। चिउरा छ, चिउरा फेरि हल्का तातो तातो बनाएको। तातो छ नि त चिउरा।
भयो।
भयो। अब राम्रोसित खायौँ। धन्यवाद।
काटेकै छैन है।
म त काट्दैन। आजको अब जसो तसो यस्तै भयो, समय थिएन।